सामाजिक सुरक्षा कोषले अब घडेरी कर्जा दिने भएको छ। तपाईँले घडेरी किन्नको लागि सामाजिक सुरक्षा कोषबाट लोन पाउँदै हुनुहुन्छ। अब लोन पाउँदै हुनुहुन्छ भनिसकेपछि धेरैजना साथीहरूले हामीलाई पनि मेसेज गरेका छन्, लोन लिनकै लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने हो कि भन्ने उहाँहरूको इन्टेन्सन देखेँ। त्यस्तो नगर्नुहोस्। प्रोडक्टिभ सेक्टरको लागि हो भने राम्रो हो, होइन भने चाहिँ लोन लिनु आफैमा त्यति राम्रो चिज चाहिँ होइन। वास्तवमा तपाईँलाई घडेरीको आवश्यकता छ र सामाजिक सुरक्षा कोषले एकदमै लो इन्ट्रेस्टमा चाहिँ लोन अफर गरिरहेछ भने तपाईँले लिन सक्नुहुन्छ। अहिलेको लागि 6% वार्षिक ब्याज दरमा उहाँहरूले लोन दिने हुन्छ। 1.5 करोडसम्म लोन दिने भनिएको छ। लोन चाहिँ के को आधारमा दिन्छ त भन्दा तपाईँको कोलेट्रल धितो के राख्न सक्नुहुन्छ हजुरले, त्योसँगै तपाईँको आम्दानी कति छ, तपाईँले कोषमा कति जम्मा गर्नुभएको छ, त्यो सबै कुराहरूलाई चाहिँ एनालाइज गरेर कोषले तपाईँलाई धितो राख्न लगाएर बल्ल ऋण दिने हो। कम्तीमा 18 महिना चाहिँ यसमा योगदान गरिसकेका योगदानकर्ताहरूले मात्र हो। फेरि आजको दिनमा सुरु गरेर 18 महिना 24 महिनाको जम्मा गर्छु एकैचोटि भनेर वैदेशिक रोजगारीकोले अनि आजै फेरि तपाईँले पाउने भन्ने हुँदैन। 18 महिना चाहिँ तपाईँले कन्ट्रिब्युट गरिसकेपछिको कुरा हो। जो साथीहरू जस्तै हामी जस्तो मेरो कति 40 महिना पुग्यो होला होइन, हामीले चाहिँ पाइन्छ। त्यसको लागि पनि धितो राख्नु पर्यो। सामाजिक सुरक्षा कोषले शैक्षिक कर्जा दिन्छ, एजुकेसन लोन दिन्छ, त्यसै गरी घर कर्जा दिन्छ, त्यसै गरी विशेष सापट्टि भनेर दिन्छ विदाउट कोलेट्रल, त्यसै गरी अब घडेरी कर्जा पनि दिने भएको छ। सबै विषयमा चाहिँ मैले एउटा लामो भिडियो बनाउने तयारी गरिरहेको छु। मैले सबै इन्फर्मेसन तपाईँलाई त्यहाँ दिन्छु। विथ टाइम इन्ट्रेस्ट रेटहरू पनि चेन्ज भइरहेको हुन्छ, तर जे होस् हामीलाई फलो गरिराख्नुहोस्, तपाईँले यस्तो कन्टेन्टहरू पाइरहनुहुन्छ। Thank you.